नकली डाक्टर।
भरतजी, ए भरतजी।
हजुर।
कहाँ हराउनु भयो? यहाँ आउनु न।
ल, आएँ, ल।
ल भन्नुहोस्, के पर्यो? अब हेर्नुहोस्, तपाईँको बाख्रालाई निमोनिया भएको रहेछ, रुगा पनि लाग्या रहेछ, हल्का हल्का ज्वरो पनि आएको रहेछ र यसले घाँस नखाएको कारण यसको दिसा पिसाब पनि राम्रोसँग खुल्या छैन। तर पिर मान्नु पर्दैन, म थोरै औषधि लेखेर दिन्छु, एक दुई दिनमै ठिक भइहाल्छ।
होइन, के भन्नुहुन्छ डाक्टर साहब तपाईँले?
मैले ठिकै त भन्दैछु, डाक्टरले भनेको कुरा पनि विश्वास लाग्दैन तपाईँलाई?
टाउको दुखेको बेलामा पेटको जाँच लिएपछि कसरी विश्वास गर्नु?
मैले तपाईँको कुरो अलि बुझिनँ नि।
ल, अझै कुरा बुझेको छैन। अहिले कानको जाली फुट्ने गरी एक दिन्छु अनि थाहा पाउलास्।
ल, मलाई पिट्ने पो कुरा गर्नुहुन्छ? मलाई पिट्न बोलाएको यहाँ?
होइन, मैले तपाईँलाई मेरो बाख्राले पाठो खोज्यो, मेरो बाख्रालाई कृत्रिम गर्भधारण गरिदिनु पर्यो भनेर बोलाएको हो कि होइन?
ए, मिस्टेक भएछ, मिस्टेक। अब नरिसाउनु न। एकैसाथ दुईजनाले फोन गर्नुभयो। एउटाले मेरो बाख्रा मर्न थाल्यो, लौ न छिटो आउनु पर्यो भन्यो, तपाईँले मेरो बाख्रा गर्भवती गराइदिनु पर्यो भन्नुभयो। अब हतार हतारमा आउन जान मिस्टेक भएछ, तर केही छैन, यता छिटो भयो तर अलिकताले मिस्टेक भयो।
तपाईँहरूको यस्तै यस्तै मिस्टेक र लापरवाहीले गर्दा हाम्रो ज्यान जान्छ। धन्न पशु पर्यो। यो बाख्राको थानमा मान्छे भएको भए त मार्ने रहेछ।
अब गल्ती भइगयो, माफ गरिदिनुहोस् मलाई।
चुप लाउनुहोस् तपाईँ। आज तपाईँको लापरवाहीले गर्दा एउटा निर्दोष जनावरको झन्न ज्यान गएन। तपाईँलाई त जेलमा कोचिदिनु पर्ने हो। यसलाई पनि त आफ्नो ज्यानको माया लाग्छ नि।
मैले माफी मागिसकेँ त। ल, अब यसलाई के गर्नुपर्ने?
भयो, पर्दैन, तपाईँ यहाँबाट जानुहोस्। अब के के लगाउनु पर्ने हो, घरमा गएर आफ्नै श्रीमतीलाई लगाइदिने।